सिम्बल तरुल त के गर्नु, यो ताइना तुईको युट्युबर भइयो।
नहुँदो नहो।
बसेर एकछिन अचारसँग खानु।
साह्रो मिठो गनायो।
एउटा मौले 13वटा जन्माएको थियो। म चाहिँ यसो हल्का यो बनाएको जस्तो मात्रै
मासु र भात
चस्किलो पो रहेछ त।
मासु त मासु के मिठो नहुनु।
पाकिसक्यो नि।
यो मासु बोकेकोलाई त भूतले पछ्याउँछ अरे क्या साथीहरू। Hello my YouTube family, welcome back to my YouTube channel. It's me Sampang Lydia. So new day new vlog लिएर हजुरको सामुन्ने उपस्थित भइसकेको छु। देश तथा विदेशमा रहने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलको साथ आजको भ्लग स्टार्ट गर्दैछु साथीहरू।
रुको जरा, सबर करो।
अनि आजको भ्लग चाहिँ मैले बेलुका 4 बजे स्टार्ट गर्दैछु साथीहरू। अनि अब म जाँदैछु माथि आमाहरूकोमा, त्यहाँ सुँगुर काट्नु भएको छ अरे, फोन गरेर बोलाएको बोलाएको हुनुहुन्छ। आज सन्डे म चर्च गएँ होइन, अनि सो त्यही भएर चर्चबाट झरेँ साथीहरूकोमा। अनि चर्चमा पनि खाजा खाएर झरेको, साथी पुऱ्याउनु गएको थिएँ, साथीकोमा पनि टन्न त्यता पनि माले भात पकाएर चाहिँ खाएर आयो। अनि घट्ने चान्स भनेको साथीहरू छँदै छैन। म यहाँ आइपुग्नु पाएको छैन, यता फेरि नन्द बहिनीले सिमलले तात तातो उसिन्दैछ, खानु बोलाउँदैछ। अनि माथिको लागि पनि मलाई फोन आइसकिसक्यो माथि घरमा पनि। सो त्यही भएर यहाँ एउटा एउटा सिमलले टिप्छु अनि खाँदै खाँदै जान्छु। अनि चारैतिर खानेको इन्भाइट मात्रै छ, भुँडी फुल्लिएर साथीहरू कुनै तरिकाले अचार पिस्दै हुनुहुन्छ। ल साथीहरू, अनि म चाहिँ अब यहाँ एउटा सिमलले टिप्ने अनि चल्दिने हो। भुँडी चाहिँ खाली छैन अब, तर देखेपछि खानु मन लाग्छ है। ए
खानुपर्छ सबैतिर।
मुखको चेन नलागेपछि साथीहरू मान्छेको ज्यान मोटाउने भनेको चाहिँ त्यसरी हो है। यहीँ मेरो नन्द बहिनीले त आमामामा सिम्बल तरुल त,
तरुल निकालेको
अनि यो पहेँलो होइन रहेछ नि।
होइन रहेछ हौ, राम्रो छ भन्थ्यो।
हाम्रोतिर चाहिँ माघ लागिसक्यो साथीहरू। हिजो मैले त वन तरुल पनि खाएँ माथि गएर, यहाँबाट झरेको होइन, चिया खाएर अब नखानु पर्यो भनेको दाजुले फेरि फोन गरेर भात खाइसकेको भन्नुभयो। अँ म भोकै लागेको थिएन, खाइसकेको भनेको त तरुल खानु आऊ भन्छ, एक आरी वन तरुल माथि पनि। माघे सङ्क्रान्ति त सुरु भइसक्यो त, यो खासमा त यो तरुल त माघमा मात्रै, माघे सङ्क्रान्ति लाग्दा मात्रै खान्छ नि त, तर हामी त यी जतिखेर पाए त्यतिखेर खाइदिने हो।
पाएपछि
ए सास फेर्नु भयो छैन हौ। आम्मा यस्तो दामीको छ नि, अब नुन खोर्सानीसँग खानु त मजा हुन्थ्यो नि। माथि आन्द्रा दुख्नु पुग्नु पर्ने अरे प्रेम दाजुकोमा, फेरि त्यता पो
ए यतिखेर सुँगुर
टमाटरको।
धनियाँ र टमाटरको अचार अनि सिबल तरुल खानुपर्छ।
यहाँ अँ म त एउटा मात्रै खाने।
लक्ष्मी उ यहाँ टिप्नु त अलिक अगाडि निकाल्नु पर्यो।
पाक्यो।
बिमालाई चाहिँ
आउनु है आउनु, लु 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 आउनु मामा, तरुल खानु आउनुहोस् हाम्रो मामा, खानुहोस् तात तातो।
त्यही त हाल्दैन नि।
सेवा ए के भन्छ फ्याफुल्ला हो जोरले।
फ्याफुल्ला सेवारो
म हो घोरले।
तपाईँ घोरले अरे, जोरले म हो घोरले अरे, के मजाले मिलाउनु भएको त नि। अनि
बस्नु म बस्छु।
म त के गर्नु अब यसरी बसेर खानु त मन थियो, के गर्नु समय र परिस्थितिले गरेर कुदायो भने जस्तो के, हात पनि फेरि खाली छैन त यहाँ।
बहिनी सानो छ
के गर्नु, यो ताइना तुईको युट्युबर भइयो गाँठ्यो,
नहुँदो नहो।
नआउँदोको नआउँदोको युट्युबर भयो साथीहरू। खाएर चल्दिने हो चल्दिने हो। म यो नाङ
हानिदिन्छु बममै भने जस्तो।
सानोमा बसेर खानु न, त्यहाँ कति मजाको आएको त नि। पिन्चु चाहिँ पुरा पढ्दैछ हाम्रो माइली भान्जी, पढन दासिनी भान्जी, पछि केही न केही त गर्छ।
यहाँ चाहिँ खानु हुँदैन।
त्यो चोखै होस् भनेर क्या।
खानु नखानु, म त यहाँको एउटा टिपेर, अब म चाहिँ टाढै जाने तर ठुलो टिपेर जान्छु म।
ल ल
लु मजाले बसेर खानु होला। अब माथि सुँगुर ढल्दैछ अरे हौ, भुटान खानु त अब के गर्नु त, जानै पर्यो।
छुटाउनु हुँदैन।
अँ प्रेम दाजुकोमा।
आऊ
लु मामा मजा ल टोक्दै जाने, खानु ल मजाले जाडो मनाउनु।
टोक्दै जानु। ल ल बसेर एकछिन अचारसँग खानु।
ऊ माथि आन्द्रा दुनु पुग्नु पर्ने अरे।
अचार नचाख्ने।
अबै
अह प्रेम दाजुकोमा म त निशान डाँडामा सेवामा एक बोटुको चाउचाउ खाएर झोडापाटा गएर साथीकोमा माले भात च्याउ करेन्ट चाउचाउ खाएर यहाँ अरू अब सिंहले खान्छ, माथि गएर भुटान खानु बाँकी छ भनेपछि कति चाहिँ खानु सकेको होला मैले। लागे म लागे, भरे भोलि भेटौँला, अब त एक दुई दिनमा मात्रै भेटौँला होला। ल साथीहरू म चाहिँ लागेँ माथि नै, अब माथि गएर भेट्छु ल।
किचनको तल।
किचनको तल्लोपट्टि ल म
क्यामेरामा खै
क्यामेरामा
क्यामेरा
सर्के हौ। ल साथीहरू म चाहिँ यहाँ मूल घर आइसकिसकेँ है।
लागत भएको अरे।
सलक्क भयो। कता हो आन्द्रा धुनु पर्ने, बोल्दैनन्। कता उँधो कहाँ? मेखे त खानु मिठै हो, गनाएर चाहिँ के।
गनाएको नि साह्रो मिठो गनायो। भित्र ल्याऊ है गनायो भने। म त थाक्यो पो सामान लिएर आएको।
सुँगुर चाहिँ सबै गरिसकेको।
पानी हाल न। ल त क्लिटिक भयो।
थाक्यो नि अनि सामान लिनु जा, मेसनासँग जान्छ कि भनेर मेसनाले फोन गरेको तिमीले लागेन फोन।
ए म त तल नि उसलाई पुऱ्याउनु गएको त्यतिकै त्यतिकै उतै बसेर।
यसले त यति सामान लिनु गएर आएको क्या।
यसरी यसरी नपकाऊ।
पानी खेर फ्याँकिसक्नु।
नामा हौ लो तरिका खाँदा त मिठै हो। अब सुँगुर भएकोतिर एकछिन जाउँ, त्यहाँबाट कुखुरा बनाउनु पर्ने अरे साथीहरू। हेलो नातिनी,
हेलो, लाइक सब्सक्राइब गरिदिनु होला, नबिर्सिनु
अन्त होइन नबिर्सिनु होला भन्नु न।
नबिर्सिनु होला। ओ त्यही दिने भयो।
आम्मामामा साधक हेर न हाँसेको, सकिसक्यो सुँगुर। हेर न ऊ रौसेको भिडियो गर भनेर। ल हाम्रो चाहिँ अब न्यु इयर लाग्यो साथीहरू, त्यो चाहिँ भोलिको लागि हो आज।
पनि पकाउनु नि।
सानोलाई
सिगान नाकमा बोकेर हेर त
एक कुरा पो लाग्छ त।
उसको बुढालाई त्यो ऊ खोल्दै हिर्काउँदै जिस्काएर।
जिस्काउँदैछ होइन, जिस्काउँदैछ नि बडालाई होइन, त्यही बडा बढी भएन भने प्या गर्छ। कता कुखुरा छ अरे उयो गर्नुपर्छ भन्दै थियो दिदीले होइन, यता कता भुताली सक्नु भएको छ अरे कि त्यसलाई हल्का खोइ के पो गरिदिनु पर्ने भन्दै थियो। कता छ हौ कुखुरा पनि? ए यहाँ रहेछ नि त यसलाई। ल साथीहरू यहाँ हाम्रो चाहिँ ब्रोइलर दुइटा लडिरहेको रहेछ, केही छैन। ल साथीहरू म चाहिँ यहाँ ब्रोइलर टक्क लाएर यसो धोएको जस्तो मात्रै गर्दैछु है। दिदीहरू तल आन्द्रा धुँदै हुनुहुन्छ, दाजुहरू उता मासु काट्दै हुनुहुन्छ। म चाहिँ यसो हल्का यो बनाएको जस्तो मात्रै भर्खर म त फेरि घाँटी घाँटी आइरहेछ कि अघाएर, अघाएको बेलामा यस्तो धुँदा त कम्ती मजा आउँदैन हौ, निस्किनै खोज्छ।
के भन्यो हजुर?
साथीहरू हाम्रो चाहिँ यहाँ सुँगुरको मेखे पनि धोइसक्नु भयो दिदीहरूले। मेरो काम पनि सकेँ, मेरो ठुलो काम दुईटा ब्रोइलर धुएँ।
ए यही ल है।
यहाँ चाहिँ मासु पुरा लगिदिनु पर्ने अरे।
हेरे गरेको।
अनि यहाँ हाम्रो बनिँदैछ सुँगुरको मासु। सुँगुरको मासुमा पल्केर हो, आहानातिर ढल्केर हो।
पीटूंगा मैं आपको भी।
नहीं पिटो नहीं पिटो, हम मर जाएंगे। ये खाना पड़ेगा ना, ये खा के नहीं मरूंगा मैं। ल हाम्रो चाहिँ यहाँ टक्क लाएर बनिँदैछ। अब भोलि हो खाने कार्यक्रम चाहिँ, यसो आज पनि काट्दाखेरि यसो मुख मिठ्याउने कार्यक्रम छ साथीहरू। मुख मिठ्याउनुको लागि हाम्रो हल्का बनिँदैछ सुँगुरको मासु, टक्क छुरीले बनाउँदैछन्।
मिठो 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 मिठो।
के गर्नु मेरो युट्युब फ्यामिलीहरूले कति तपाईँको चाहिँ रजाई भन्नुहुन्छ, के गर्नु यस्तै छ। म त खानै जन्मेको होला।
चारैतिर खानै मात्रै पाउँछु म त। यता फर्क्यो खानु, उता फर्क्यो खानु भने जस्तै।
गुरुजी हम राक्षस खानदान से।
राक्षस खानदान चाहिँ हो, सही सही। ल साथीहरू, नि उता चाहिँ फेरि मासु भोलिको लागि कटिङ हुँदैछ क्या। कता लानुभयो त दिदीले? पुरा उतै लानुभएको कुखुराको? ए अहिले अन्त त्यो रुखको रुखै छ अरे हौ।
यो के रुमाल
आहा ल्याऊ, यसमा चढेर जाऊ, यसमा चढेर जाऊ स्कुल
कहाँ त्यस्तो लाउँछ त?
यो लाउँछ त जप्पाहरू।
भोलिदेखि।
ऊ त्यो चाहिँ ल्याउ नि, त्यो चाहिँ
यसमा चढ के जाओ, कल से स्कुल,
त्यो कलेजो ल्याउनु अलिकति। मैले तपाईँलाई एउटा बनाइदिनु र यो
कल से स्कुल इसमें चढ़ के जाना
नहीं
नहीं जाना।
भोलिको लागि काटेर राखेको सबै।
भोलिको लागि त आज काटिराख्यो भने भोलि सजिलो हुन्छ नि त, फ्रिजमा
बिग्रिँदैन त अहिले।
यो पालो
राख्दा पनि हुन्छ, त्यत्तिकै छोपेर सिटिङ रुममा
रजली दाल चाहिँ मैले ल्याउनु बिर्सिएछु।
ल्याउँदैछ।
रजली दालै पकाउनुपर्छ।
हुन्छ त। ए नि झुसुल किराहरू त भुँडी पुन्टुलुक पुन्टुलुक बनाएर। ल साथीहरू, हाम्रोमा त सुँगुरको पाठा पनि छ। यसपालि त सबै कालै कालोबाट मात्रै रहेछ नि दाइ। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, 9, 10, 11, 12, 13, पाँचवटा चाहिँ बेच्नु भएको। यसपालि चाहिँ मरेन दाजु?
एउटा नि मरेन।
ए मजाले सप्रेछ उसो भए। ल एउटा मौले 13वटा जन्माएको थियो, अनि यहाँ पाँचवटा चाहिँ बेचिसक्नु भयो। अब यहाँ छ 8वटा बाँकी। कस्तो मजाले अघाएको त हौ, टिल टिल परेर।
पकाएर दियो भने त खान्छ मजाले।
अनि यहाँ त सेम झुसुल किराहरू जतिको छ त तिम्रो त कालै।
खान्छ जाडोले।
काटिदिइहाल्नु त। यसलाई त कहाँ चाहिँ मल्नु?
कहाँ छ यसलाई?
आमामा सिगान चुहाउँदै
गतिविधि राम्रो भेट्दिनँ मलाई थाहा।
कस्तो मजा आएको नि। लाइट बलेको देखेर मक्खै पर्यो। ये चिकन है,
आपकी बालकनी।
क्या है ये? चिकन है, इधर मासु है, मासु देखो ना, देखो ना, ये सुँगुर का भुटान है रे, ये चिकन का भुटान है।
कसकोमा अरे आमा?
बिहान पो भन्नु पर्ला मैले बिहान
बिहानै बोलाउनु भएको ए
बिहान पो त अब त्यो कुखुरा त पार्नु पाउँछ पाउँछ ल्याइएन त त्यत्तिकै
भनेपछि कति बजी आउनु पर्यो? 3 बजी। चुल्हा त खाली छैन त, त्यतिकै यहाँ भिडियोमा भनेको नि। लौ ए भट्टा झर्छ त कसले?
मसला मलेर तारिराख्नु
के चाहिँ?
कुखुरा, तर मसला मलेर भोलि एकैचोटि होला नि।
ब्लॉगर का नाम आपका, आप भी तो ब्लॉगर हो। ये शैतान बच्चा देखो, ये शैतान बच्चा मेरा।
ऊ पनि बोबो गर्दै भाग्दैछ त भाइ दिदीसँग। नाची नाची गर्दैन खै साधक, नाची नाची खै। ताली बजाऊ खै त, ताली बजाऊ, ताली बजाऊ खै साधक नाच। साधक नाचेको खै। छि
आपके लिए ये महाराज है बेटा।
छि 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 छि।
अरे इसका छत है, छत।
छत कितने छत, हमको नींद लगी है, जरा उधर से हट जाओ मेरी नातिन।
हाँ, इधर से धुआं निकलेगा, धुआं निकलेगा। दादी
डैडी
दिदीको
डैडी
देखती बोला बाबा, दीदी फुटाइस भने नहीं देखती। दीदी दीदीलाई
दिदी
निक्लिन्छ लिदी झऱ्यो भने।
झऱ्यो भने निस्किन्छ लिदी अरे भाइ।
ये पुस्तरा ये
ये हमारा नहीं है रे, ये हमको नहीं है रे।
औंठी औंठी ये
वाउ ब्युटिफुल।
ब्लैक
यो जादु गरेर ल्याइदिनु पर्छ। अ जादु यता सब ल लड्छ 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 यता लड्छ, भुङ्गा हुन्छ यता। कहाँ जानुभएको तपाईँ चाहिँ फेरि?
म सप्रियो लक्ष्मी गएर बोलाउँछ उसले।
ल
उयो जालीबाट सान्दिनु।
आमालाई पनि बोलाउँछ
बा म त खान्थेँ।
कसले
के हरहर भएको छ कि बा?
बा मलाई हरर भएको थियो।
अँ बा हरहर भएको
अन्त दिने अरे।
हजुर हजुर।
थियो। लु दाजु तपाईँ पनि खानु, खाना
ल खाऊ न, खाऊ। म
बा मलाई हरर भएको थियो।
खानु नि तातो तातो। यो अब बिस्तारो कटिङ गर्नु।
ल्याउ त चिसो मारेर एउटा उसो भए।
ए नल्याउनु परिसक्यो, ढोका लगाइसक्यो।
नल्याउनु
ल साथीहरू यो आन्द्रा भुँडी अनि यो भोलिको लागि,
अन्त न त खाँदैन। म ल्याउँछु एउटा
ल ल ल भयो।
नल्याउनु ढोका लगाइसक्यो भन्छु।
अनि यता चाहिँ हाम्रो खाना सुरु भयो।
मेरो त गफ मात्रै हो, एक घुर्कीदेखि निल्न आउँदैन।
यता चाहिँ जाडोमा पनि चिसो खुवाएर मार्न खोज्दैछ।
मेरो नानीलाई पानी दिनुपर्ने हो। लु खाऊ है भात।
कस्तो भएछ साइल दिदी खाना?
दामी मासु र भात मिठो।
मासु त चस्किलो पो रहेछ त।
अँ मासु त मासु के मिठो नहुनु।
अरे
नुन थोरै खाएको यो सुँगुरले, मैले थोरै खुवाएको यो सुँगुरलाई नि।
कन्टिन्यू
अनि नुन खुवाएर अनि कुखुराको मासु खानुहुने हो त तपाईँ चाहिँ? सुँगुरलाई नुन खुवाएर
खान्छु नि खानु त, मलाई
खानु खानु।
खाने आमा सुँगुरको चाख्ने
खानु त मन छ, तर चिलाएर यहाँ हेर न, यहाँदेखि यता त भोलि यता छ फेरि
ऊ त मुटु कलेजो छ त, उयो पनि पकाएको छ त, मुटु पनि मिसाएको, कलेजोहरू पनि मिसाएको छ त।
लु दिनु ल,
खाऊ न, तातो
दाजुलाई त खाना अलिक मागो।
लगाइदिनुपर्छ।
खाने के भात थियो कि त्यही खानु
नातिनी गम कि गम खानु जाडोमा।
ओके भन्नु।
नानी चाहिँ नखाने
ओके
को खाँदैछ त?
सुँगुर कि कुखुरा?
म त खाँदैन।
तिमी चाहिँ सुँगुरको मासु थुतुना उचाल्दै चेक गर्दैछ, सुँगुरको थुतुना बनाएर पुरा चेक गर्छ त नि।
आमालाई चाख्ने भने क्या
अँ के भयो? चित्त बुझ्यो?
दाजु नि भात खाएरै गएको अरे उँधो।
चित्त बुझ्यो? बाबा गर्छ त अहिले फेरि।
तिमीलाई भोक लागेर खाऊ न।
अब अहिले
के छिटो कति छिटो खायो त ऊ यति बेला त खाँदैन त।
ला तरुल खाएको मैले अहिले खरम कि खरम खोइ आज त पछि छिटो खाएछ, आज त ढिलो खाएको।
के गर्ने यो त
कहाँ जानुभएको दाजु चाहिँ?
के हो?
ओइ उँधो गएको छ कता देखेको जस्तो मगाइदिने भनेको खाइसक्यो गएको भन्छ त।
दाजुलाई मगाइदिनु हुन्छ।
अर्को न उसिनेर राख्नु यिनीहरू।
हजुर तरकारी
मासु उसिनेको राम्रै हुन्छ त।
उसिन्दा हुन्छ त
यो भोलिको लागि पुगेको दाजु?
यहाँ 11 किलो भयो, मैले देखेको 1 किलो 1 किलो 11 किलो त्यहाँ उमा अट्दैन नि होला नि त कन्तीमा उब्रियो।
भोलिको लागि।
ए पुगेन जस्तो भएन नि पकाएर।
यो दुलो पर्न आँटिसक्यो है।
के चाहिँ मेस्ता पनि भात खाइहाल नानी।
ए ऊ त्यो मासु चाहिँ
त्यही त यो
तपाईँ चाहिँ खाएलाको बहिनी होइन त?
हो ठिक भएन।
खाएलाको बहिनी।
हो त नि, एक दिन त एउटा लुगा लाउँदा सेम देखेँ म त हेरिरहेको झन्।
त्यो भेष हौ
कपाल पनि त्यस्तै बानेछ,
खाएँ ल।
मिठो हो मासु भात।
भेष राखेको त्यस्तै।
कसै कसै प्या प्या गर्ने बल्ल बल्ल सन्तोक भइरहेछ मोबाइल हेर्नु पाएर। यो पाकेन दाजु?
पाकिसक्यो नि, निकालेर अब केमा राख्नु भयो?
निकाल्ने ठाउँ पो न आरी पो
के उयो जालीमा राख्दा हुन्छ के हाल्छ
अट्छ अट्छ भने खै म गरिदिन्छु। यो हिजोको बनतरुल कतिले खानु पाएको छैन र हाम्रोमा चाहिँ बनतरुल धेर भइरहेछ यहाँ।
यस्तो फोटोलाई नउठी मन लाग्दैन गर्छ।
अब पोल्नु त पोल्नु पर्थ्यो, अब कोइला कहाँ, कोइला भए चाहिँ पोल्थेँ।
होइन राख्नुको कुरा गरेर के को पोल्नुको चाहिँ कुरा गर्छ हौ भने यहाँ माथि मासु राख्नु खोज्दैछु, पोल्नु कुरा गर्छ त।
म त के भोलिको लागि होला बाउले।
मुडा देऊ न बाबालाई, उ त्यहाँ भेट्नु भएन क्या।
कोइला भोलिको लागि हो भने चाहिँ ढुङ्गामा पोलौँला। के भोलिको लागि हो क्या काकी?
पर्सि भोलि निकोर्सी कहिलेको लागि हो नि?
एउटा सिँगै सुँगुरको चाहिँ पोलेर नपुग्ने रहेछ।
ला नउसिनिराख भए
बिरालो झुन्डिदियो भने
केही हुँदैन गर्मीमा, ए जाडोमा।
यतिको त राहुहरूले उफ्रेर भए
उफ्रेर हात जस्तो लाग्यो मलाई त, ऊ त्यता त्यता कुदिन्छ।
तुर्लुङ्ग बिहान
होइन अलिक उता चाहिँ नराख्नु कि दाजु, अलिक यता चाहिँ राख्नु न, यता अलिक यता अझै बाँकी छ र।
अनि त्यो मासु किनेर खाएको भन्दा चर्चको झुन्डा कस्तो प्रेमको बोलेको
हौ हौ त्यता त्यता चाहिँ राख्नु न। ल हाम्रो चाहिँ यो उब्रेको मासु।
होइन, ए सुनेको भरमा नबोल्नु न।
ल साथीहरू यहाँ म आन्द्रा झिक्दैछु।
खानेको लागि बिहान पोल्नु टाउको खाइहिँड्यो, एउटाले खान्छ कि भनेर एउटा राखिदिएको थियो, के खाने खाने दर्पण पाउ
कसले?
के चाहिँ
अब म खानु गरिरहेको बिहानै चाहिँ देऊ त यताभन्दा
3 दिन अगाडिको त्यहाँ नलाउनु है चारामा, कहाँ लाउनु?
बा यसले खानुको लागि म कहाँ गरिरहेको छु अरे दाजुले।
राख्छ।
के
बिहान चाहिँ दिँदैन अहिले
के चाहिँ हो?
दिदीले ऊ दिएको थियो र
यति के खाँदिनँ हौ काकी, के हो होइन, रुच्दै रुच्दैन।
के हो डाइटिङ हो? स्लिम हुने हो क्या? खोइ दाजुले बनाउनु भएको
त्यो
आन्द्रा
भयो काकी।
बाँधेको
ए
हात पलो
अँ।
अनि त्यतिकै
मेखे रेडी भइसक्यो उसिनेर। अब यहाँ खुट्टाको पालो आएको छ,
म त अनि यता चाहिँ पछाडिबाट जानु आँटेको।
अनि यता सिङले हेरिरहेछ टाउकोले, यता कुखुराको मासु यता माथि छ म्यारिनेटको लागि यो चाहिँ।
मैले अहिले ढोका खुल्ला गरेको
त्यो अन्डा चाहिन्छ,
अन्डा छ त लग न त्यहाँ।
अनि त्यो मात्रै बाटो हुन्छ।
अनि त्यो बेगर ए अन्डा चाहिँ अन्डा मात्रै चाहिँ हालिदिनु। अनि अचम्म के भन्छ किरिसका सुनेका गाना, केही पनि किरिसका सुनेका गाना भन्थ्यो त्यस्तै। सोध्नु भएन दाजुलाई नि
उतै भए 1 मिटर त ल्याउ, एक
अर्को न।
1 मिटर ल्याउनु कि तिमीले यो हेरेको छैनौ मेसना, किरिसका सुनेका गाना भन्ने।
पानी ल्याउनु पर्छ। के हो?
लो कस्तो भाइरल छ। गएकै दिदी म। ल साथीहरू अब मूल घरबाट लाग्यो, अब फेरि भोलि बिहानै आउनु पर्ने गरे। किरिसका सुनेका गाना, किरिसका सुनेका गाना आप हम भी चला गया। स्कुटर त यहाँ बाहिरै रहेछ त मेसना, अनि स्कुटर त बाहिरै रहेछ त नि।
त्यही त बिर्सिसकेको हो नि।
ल ल
तपाईँले अहिले नभनेको भए झन् बिर्सिसकेको।
लु अब म चाहिँ लागेँ स्कुटर थन्काउ। ल साथीहरू अब म चाहिँ मूल घरबाट यहाँनिर यी खानु मात्रै होइन बोकेर पनि हिँडेको छ यहाँनिर। फेरि दाजुले मेरो अंशमा परेको मासु, अब मासु भनेपछि चाहिँ फेरि नखाइ नहुने कुरा हो है, त्यही भएर मासु लिएर हिँड्दैछु म। यता चाहिँ अब फेरि भोलिदेखि, भोलि पनि बिहानै आउनुपर्ने छ, भोलि अनि फेरि पर्सि, भोलि सोमबार, पर्सि मङ्गलबार, फेरि बुधबार, फेरि चर्च जानुपर्ने छ, फेरि बिहिबार। आम्मामामामा खतरा, मेरो त घरमा त भात कहिले नहुने रहेछ साथीहरू। अनि म चाहिँ अब घर लागेको। यस्तो बाटोमै देख्नुहुन्छ ठाउँ, बाटो यस्तो छ। म अगाडि मेन हाइवेमा छु है साथीहरू। अनि यस्तो हाइवेमा चाहिँ म एक्लै हिँड्दैछु। झन् यो मासु बोकेकोलाई त भूतले पछ्याउँछ अरे क्या साथीहरू। अनि कति बज्न आँट्यो, त्यही भएर म चाहिँ अब घर लागेँ। भूत सुतलाई म पादेर उडाइदिने हो। गाउँ सुनसान छ जाडो महिनामा यस्तो हो साथीहरू। 6 बजेतिर हाम्रोतिर चाहिँ सुनसान हुन्छ। अब चाहिँ म यहाँबाट, म चाहिँ अहिले मेन हाइवे टुक्का टुक्का लडेर हेर्नु नि यहाँ मेरो चप्पल त। अनि अब म चाहिँ भिडियो चाहिँ आज चाहिँ बाटोमा इन गर्छु है। अनि आजको भिडियो हजुरहरूलाई अहिले पर गएर गर्नु पर्यो। अहिले यहाँ म मूल बाटोमा छु नि त। अब चाहिँ यहाँ आँखा तिरिमिरी भइसक्यो क्या। ए मासु त झन् पछाडि राख्नु हुँदैन, भूत आउँछ भूत। फाइनली म चाहिँ घर आइसकिसकेँ है। आज चाहिँ मेरो घरमा पनि भान्जीहरू पनि उता पाहुना खानु जानुभएको होला, बत्ती बालिदिनु भ्याउनु भएन रहेछ। देख्नु त यहाँ मेरो घर त अन्धकारमा रहेछ नि त। गएको थिएँ दाजुहरूकोमा, अनि आज चाहिँ सुँगुर काटेको। अनि अब भोलि पर्सि चाहिँ हाम्रो दाजुभाइ अनि दिदीबहिनी सबैजना भेला भएर खाना खान्छौँ नि त हामी। क्रिसमसको भाग पनि भन्नुहुन्छ, हाम्रो आमाहरूले क्रिसमस मनाउनुहुन्छ नि त। अनि सो त्यही भएर क्रिसमस त अस्ति गइसक्यो, अनि अस्ति नभ्याएर अनि अहिले चाहिँ अनि त्यही भएर ढिलो। अब नयाँ सालको समय छेउछाउ पनि भयो है, न्यु इयरको छेउछाउ पनि हुन्छ। अनि त्यति त्यो मौकामा चाहिँ अब अस्ति क्रिसमस अगाडि खानु भनेको भ्याउनु भएन, अनि सो त्यही भएर अहिले चाहिँ क्रिसमस पछाडि चाहिँ भोलि र पर्सिको प्रोग्राम छ साथीहरू। अनि म आज चाहिँ सुँगुर काटेको थियो मूल घरमा, अनि मजाले सबै मासुहरू थन्को बन्को अनि यसो अलिअलि भुटभाट पारेर खाएर आइयो है, यताउता गएर खानेकुरा आउँछ। सो त्यही भएर म चाहिँ अलिक घट्नु पऱ्यो भनेर सोचेको है साथीहरू। तर म चाहिँ साँच्चीकै साथीहरू खानै जन्मिएर रहेछु जस्तो लागिरहेछ अहिले चाहिँ, किनभने चारैतिर खानै मात्रै बोलाउँछ यार, कति साह्रो हौ। म त खाँदा खाँदा थाकिसकेँ, गलिसकेँ, अब भोलि पर्सि खानुपर्ने छ है। निकोर्सी खाना कोर्सी आम्मामा। मेरो युट्युब फ्यामिलीहरू छक्क पर्नुहुन्छ होला क्या, मैले मेरो भिडियोमा चाहिँ खाएकै मात्रै प्रायः सेयर हुन्छ नि त, अनि सो त्यही भएर डेली लाइफ अब त्यस्तै चलिरहेछ। ल साथीहरू, अनि यति भन्दै आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न भने नबिर्सिनु होला भन्दै, अनि हजुरहरूकै मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै, अनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् अनि बिन्दास रहनुहोस् भन्दै आजको भिडियो चाहिँ यति नै साथीहरू। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुर धेरै धेरै धन्यवाद भन्दै bye bye my YouTube family.